हेलो है, सोप पनि फुल्यो। अब यसको बिजन हुन्छ सोपको, सानो गरी मौरी जस्तै घुम्दैछ फुलको रस खानुलाई। त्यसरी नै फुलकोपी त खासै भएन, बन्दाकोपी चाहिँ धेरै खायो हामीले, दामी देख्दैछ है। टमाटरमा लाया लाग्यो, लाया चाहिँ खासै बाँसको झ्याङको बाँसको पत्ताले गर्दा हो। टोटोला पनि छ है। खासै चाहिँ मैले यहाँ भिडियो बनाउनुको कारण चाहिँ प्याज लगभग लगभग हुँदैछ, प्याज फुल्न थालिसकेको छ, फलेको पनि छ। यिनीहरू त सायदै फलेको छ। हो, फुल्न थाल्यो प्याज, प्याज फुल्न थाल्यो, अलिकति लगाएको थियो है। बिन्स पनि फल्दैछ, लटरम्मै छ त भन्न मिल्दैन। अस्ति छरेको मकैको अपडेट, मकै चाहिँ यत्रो भयो, हरियो झिलिली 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 झिलिली। हो, अब विशेष चाहिँ हात्तीबाट बाँच्नु पऱ्यो यो मकै चाहिँ, दामी हुन्छ। यता फर्सी, यता बर्खालाई दाउरा चिराइ हुँदैछ खै। अब यो चाहिँ कहाँ राख्ने?
यो टाढमा
उता? यहाँ टाढमा। यो गाईको ग्वाली कम्प्लिट, हिजो ढलाइ भइसक्यो। अब यहाँनिर बाँस बाँधेर तगारो भन्छ है, तगारो बाँधेर गाई चाहिँ यता हाल्नुपर्छ ठ्याक्कैसँगले। दाउरा चिर्नु हुँदैछ आपाले बिहानै। लौका पनि हुँदैछ, फुल्दैछ लौकाको फुल। के कसो छ हाम्रो घर गाउँले जीवन। अहिले चाहिँ गाई यता छ, यसरी तिरपल टाँगेर राखेको छु, अब झट्टै सर्छ। त्यो चाहिँ गाई छ हाम्रो, बाछाहरू यता छ है। चराचुरुङ्गी कराइबस्छ, वरिपरि रुखपात छ पुरै। हाम्रो गाउँले जीवन।